अब उसको आइडी ले म तेरो चलाउँछु भन्ने, उसको सिम लैजाने खोसेर, अनि उसलाई उता नजा त्यता नजा भन्ने, उसलाई यहाँ नजा त्यहाँ नजा, उसको आइडी चलाउने, उसको फोन चेक गर्ने। माया भन्ने त्यस्तो हो होइन नि त। माया भन्ने एउटा विश्वास हुन्छ नि त मायामा। उसले घुम्न जाँदाखेरि पनि अगाडि नै सोधेको थियो कि छवि म जान्छु है भन्दाखेरि कोसँग जान लाग्छस् भन्दाखेरि 3-4 जना दिदी हुनुहुन्छ भन्न भनिसकेपछि ऊ घरबाट बाहिर निस्किया हो क्या। यहीँसम्म छोराइदिएको छ, मम्मीले पनि देख्नु भएको छ, उसको मम्मीले पनि।
गाडीमा आइहालेँ।
गाडीमा यहीँसम्म आएको छ, दुइटा हातमा पलास। कति खुसी थियो, हामी क्यामेराबाट फोटो खिच्यौँ अनि तिमीहरू छिटो आइगयौ, अनि हामीले क्यामेराबाट फोटो खिच्यौँ हेर भन्न फोटोसोटो देखाइ, अनि हामी पनि खुसी भयौँ।
तिमीहरू किन आयौ भनिरहेको थिएँ।
ऊ खुसी भयो त हामी पनि त खुसी हुन्छौँ नि त, बहिनी खुसी भयो हामी नखुसी त हुने कुरो भएन।
दर्शकवृन्द नमस्कार, म वीरेन्द्र घरती। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट। दर्शकवृन्द, यति बेला हामी शारदा नगरपालिका वडा नम्बर 1 श्रीनगरमा आइपुगेका छौँ। दर्शकवृन्द, यहाँबाट हामी अस्मिता बुढाको फलोअप भिडियोहरू सार्वजनिक गरिरहेका छौँ र हामी यहाँबाट भनिरहेका छौँ अस्मिताले न्याय पाउनुपर्छ र अस्मिताले आत्महत्या गरिन् र नोटिस पेपरमा जसको नाम लेखेकी छन् छवि ओली, उनी चाहिँ कानुनी कटघरामा पुग्नै पर्छ भन्ने पनि हाम्रो माग हो भने यहाँबाट धेरैले आवाज पनि उठाइराख्नु भएको छ र अस्मिताले न्याय पाउन् हामी पनि यही चाहिँ चाहन्छौँ। पुलिस प्रशासनले पनि निकै नै गहिराई तरिकाले पुगेर यो घटनालाई चाहिँ प्राथमिकता दिएर छिट्टै नै यथार्थ कुरा चाहिँ बाहिर सार्वजनिक गर्नेछ भने यति बेला हामीसँग जो मृतक अस्मितासँगै घुम्न गएका दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी के कुरा बुझ्दैछौँ र उहाँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो र के के भएका थिए त त्यहाँ घुम्न जाँदै गर्दा, कसरी चाहिँ उहाँहरू छुटिनु भएको थियो त्यहाँ बिचमा भनेर हामी तपाईँहरूको माझमा जानकारी दिँदैछौँ। हामी यति बेला जोडिन्छौँ अस्मिताका साथीहरूसँग। हजुरको नाम?
सङ्गीता बुढाथोकी।
सङ्गीता। हजुरको?
निशा गुरुङ।
निशा गुरुङ। भनेपछि बताइदिनुहोस् हामीलाई, तपाईँहरू यहाँदेखि कहाँ जान भनेर चाहिँ अस्मितासँग निस्किनु भएको थियो?
हामी चाहिँ त्यही हो, शङ्ख पार्क जाने भन्न यहाँबाट 5 जना गएको थियौँ।
शङ्ख पार्क घुम्नका लागि हो।
यही हजुर,
कति बजेतिर यहाँबाट हिँड्नु भएको थियो तपाईँहरू, निस्किनु भएको थियो?
2:30 2:30 2 बजीतिर हो।
हजुर, 2 बजी, 2:30 बजीतिर
2:30 बजेतिर।
हजुर,
तपाईँहरू अस्मितासँग कहाँसम्म सँगसँगै जानुभयो?
वहीँसम्म सँगै गयौँ।
पार्कसँगै जानुभयो?
सँगै फोटो खिच्यौँ, टिकटक बनायौँ। अनि टिकटक बनाइसकेपछि चाहिँ उसलाई फोन गरेर बोलाएर रहेछ कि केटालाई, अस्मिता छविलाई।
अस्मिताले बोलाइन् छविलाई।
अब गाडीमा पनि मलाई टाइम दिन्न अनि भनिरहेको थिएँ, अनि चाहिँ अब त्यस्तै त्यस्तै कुरा गरिरहेको थिएँ। अनि हामी गयौँ, अनि त्यहाँ लुहाम के अरे शङ्खमूल चोकनिर झऱ्यौँ। त्यहाँबाट झरिसकेपछि हिँड्दै हाँस्दै गयौँ त्यहाँ शङ्ख पार्कसम्म। शङ्ख पार्क गइसकेपछि फोटोसोटो खिच्यौँ। अनि फोटो खिचिसकेपछि एउटा टिकटक पनि बनायौँ, दामी दामीमा हो नि बनायौँ। टिकटक बनाइसकेपछि चाहिँ उसले छविलाई बोलाएर रहेछ। अनि छविलाई बोलाइसकेपछि अनि अब मैले हेरेँ, अनि मैले छविलाई बोलाएको छु अनि भनेर हामी तिनजना, उसको दिदी ऊ म गयौँ। अनि गइसकेपछि अब मैले मेरो बहिनीलाई छोराइदिएको थिएँ, यसैसँग बसेस्, 500 रुपियाँ ल दुइटीसँगै आएँ घरमा अनि भन्न। अनि हामी त्यहाँ गयौँ। अनि हामी गइसकेपछि हामी यता घर आइसक्यौँ। अनि उनीहरूले फोटोसोटो खिचेर रहेछन्, टिकटक बनाएर रहेछन् उनीहरूले पनि। अनि मेरो बहिनीले र उसले पनि फोटोसोटो खिचेर रहेछन्। उसले यहीँ आँगनसम्म छोराइदियो गाडीमा।
अस्मिताले बोलाइसके पश्चात तपाईँहरू फन पार्क पुगिसक्नु भएको थियो,
त्यतिखेर हामी फोटोसोटो खिचेर टिकटक बनाएर सँगै थियौँ क्या हाम्रो। ऊ आइसक्यो, अब घर जाने बेला, अब घर जाऊँ भन्दाखेरि ऊ आयो कि।
तपाईँहरू गाडीबाट जानुभयो। जो आरोपित छवि छन् उनी चाहिँ केबाट आइपुगे?
हजुर, बाइकबाट हो।
बाइकबाट आइपुग्नुभयो।
बाइकमा आउनु।
भनेपछि आइपुगेपछि तपाईँहरू साइड लाग्नुभयो हो, तपाईँहरू फोटोसोटो खिच्नुभयो, त्यसपछि तपाईँहरू चाहिँ
हजुर हो।
अब घर जाऊँ भन्दाखेरि ऊ आयो। ऊ आइसकेपछि अब उसले पैसा पनि भन्यो, उसले पैसा दियो, छविले पैसा दियो, हामी
कसलाई?
अस्मितालाई
उसैलाई दियो पैसा, अस्मितालाई पैसा दियो। अलि हामी टाढा थियौँ कि, अनि ऊ छवि आउन साथ ऊ छविसँग गयो, छवि मेरो बहिनी र त्यो। अनि गइसकेपछि उसले पैसा दियो। पैसा दिइसकेपछि अब फोटो खिच्ने त्यहाँ एकजना भाइ पनि थियो कि क्यामेराम्यान। अनि फोटो खिच्ने अनि भन्न भनेर अब हाम्रो जाम त हिँड घर गइजाम अनि भन्न भन्दाखेरि ऊ आइसकेपछि अब उनीहरूले फोटोसोटो खिची हाम्रो गयौँ, फोन पनि गरेको थियो नि। अनि तपाईँहरू जानुभयो कि नै अनि कहाँ हुनुहुन्छ भन्दाखेरि अनि मैले भने तिमीलाई पख अनि हामीलाई एक्लै एक्लै छोराउने अनि भन्न मैले यस्तै यस्तै भनेँ।
छविले खास पैसा के का लागि दिएका रहेछन् अस्मिता?
खै त्यो हामीलाई थाहा भएन
कति दिएको देख्नुभयो तपाईँले?
कति हुनु,
दिएको त देखेनौँ, पैसा दिएको भर देखायौँ टाढैबाट। अब 2000 जति भन्ने जस्तो मान्थ्यौँ हामीले।
कति 2000 रुपियाँ हो, 2000 रुपियाँ।
2000 जति दिएको देख्नुभयो तपाईँ।
यहाँ आएपछि चाहिँ त्यही कुरा गरिरहेको थिएँ, पैसा 2000 दियो, अनि त्यसपछि 1000 रुपियाँ चाहिँ भाडाको लागि दिइरहेछ उसले, अनि 1000 रुपियाँ चाहिँ उसँगै थियो।
मलाई 6 बजी
उसमा डबल क्याबमा आयो नि त तिनीहरू तिनवटा, अस्मिता अनि रेखा अनि त्यसपछि छवि भन्ने डबल क्याबमा आयो।
उसले डबल
हामी चाहिँ अघि आइहाल्यौँ।
भनेपछि उनले के का लागि पैसा दिए त्यो भने थाहा भएन तपाईँहरूलाई, तर भने पैसा चाहिँ दिएकै हो।
थाहा भएन। हजुर हजुर, दिएकै हो, हामीले देखेकै हो आफ्नै आँखाले।
भनेपछि तपाईँहरू कति समय तपाईँहरू त्यहाँबाट फर्केपछि कति समयपछि अस्मिताहरू तपाईँ कहाँ आए?
हामीहरू यहीँ घर आएपछि उनीहरू पनि 10-15 मिनटमा आइहाल्थे।
एकैछिनमा आइहाल्थ्यो, आइहाल्यो कि गाडीमा, गाडी यहीँसम्म छोडिआइदिएको छ।
गाडीमा आइहाले।
मम्मीले पनि देख्नु भएको छ, उसको मम्मीले पनि गाडीमा यहीँसम्म आएको छ, दुइटा हातमा प्लास्टिक।
बाइक लगेर गएको मान्छे गाडीमा लिएर आए?
हजुर, त्यो बाइकमा चाहिँ दुईजना गएको थिए कि, उसको हाकिम र ऊ गएको थिए।
ए
अनि उसको हाकिम चाहिँ अघि आइहाल्यो।
ए ए
अनि त्यसपछि ऊ चाहिँ उहीँ बसेको थियो फोटो खिच्नलाई। अनि उसँग फोटोसोटो खिचेर रहेछन्। अनि त्यसपछि हाकिम आइसकेपछि उसले तिनीहरूलाई एक्लै नछोड्ने भनेर डबल क्याब बोलाएछ। अनि त्यसपछि डबल क्याबमा चाहिँ तिनीहरू तिनजना आए।
गाडी रिजर्भ गरेर आएका रहेछन्।
हजुर हजुर
भनेपछि अस्मिताले गाडीमा त तपाईँहरूलाई होइन त्यो भनेकै रहेछन्, मलाई टाइम दिँदैन छविले भन्ने खालका कुराहरू गरेकै रहेछन्।
हजुर,
अन्य कुनै केही कुराहरू गरेकी थिए?
अरू केही होइन, कति खुसी थिएँ नि त्यो घर आइसकेपछि पनि। अब खलङ्गा जाम्ला रानी पार्क घुम्न, अनि म हामी सबै जाम्ला यही आधी घन्टासम्म सँगै चारजना बसेर कुरा गरिरहेछौँ।
अँ
यति खुसी थियो, अब सोचमा पनि आएन कि यसले यस्तो गर्छ भनेन। भनेपछि अब
अझ त्यहाँबाट पनि तपाईँ अन्तै फेरि घुम्न जाने प्लानिङ थियो,
प्लानिङ थियो,
हजुर, प्लान थियो
तर
शनिबार खलङ्गा रानी पार्क जाने कुरा थियो।
रानीपार्क।
तपाईँहरू उताबाट जो हुन्छ नि तपाईँको अस्मिता, तपाईँहरू यहाँ घर फर्किनु भयो, त्यसपछि तपाईँहरूसँग फेरि केही कुराकानीहरू भयो, भेट भए
हजुर, भेट भयो। हजुर, भेट भयो।
भेट भयो, कति खुसी थियो।
होइन?
हामी क्यामेराबाट फोटो खिच्यौँ, अनि तिमीहरू छिटो आइगयौ, अनि हामीले क्यामेराबाट फोटो खिच्यौँ, हेर भन्न फोटोसोटो देखाइ, अनि हामी पनि खुसी भयौँ।
तिमीहरू किन आयौ भनिरहेको थिए,
ऊ खुसी भयो त हामी पनि त खुसी हुन्छौँ नि त, बहिनी खुसी भयो हामी नखुसी त हुने कुरो भएन। अब ऊ खुसी थिए, अब मैले हामीहरूले यसरी फोटो खिच्यौँ, हामीलाई अब यहीँ घरैसम्म अगाडि आँगनमा ल्याइदिएको छ भने चाहिँ अब त्योभन्दा राम्रो हामीलाई के लाग्छ भन्नु त।
छोडिदिएर गयो।
अब जब कि माया गर्ने मान्छेले एकछिन पनि छोड्दैन, घरैसम्म ल्याइदिन्छ भने अब त्योभन्दा कि हामीले त्यो सोचमा पनि आएन कि अब यसले यस्तो अब यसले यस्तो निर्णय लग्ले मर्ने भन्ने सोच भएन।
भने
अगाडि के भयो हामीलाई केही कुरा थाहा भएन। उनीहरूको रिलेसनसिप चाहिँ 2 वर्ष 3 वर्ष चाहिँ भएको थियो अरे।
तपाईँहरूले त्यो देखि नै थाहा थियो?
अह थाहा थिएन हामीलाई केही पनि। अगाडि के भयो, तिनीहरूले के गरे, कस्तो गर्यो, हामीलाई केही थाहा छैन। हामीलाई त थाहा छ बस घुम्न जानेको केही घन्टाको कुरा मात्र थाहा छ, अरू हामीलाई केही पनि थाहा छैन।
त्यही दिनको कुरा मात्रै थाहा छ हामीलाई त,
अब के भयो, बहिनीले भनेपछि दिदी मलाई यस्तो भयो उस्तो भयो अब भनेपछि अब केही कुरा हामीले पनि थाहा पाउने हो, केही कुरा अब भन्ने हो बहिनीलाई यस्तो नगर उस्तो नगर भनिन। बहिनीले अब केही पनि भनिन। अब बहिनी खुसी देखिन्छ, अब हामीले के भन्ने, तँलाई केही पीडा छ भनेर सोध्ने कुरो पनि त भएन नि त। अब बहिनी खुसी चाहिँ अब हामी पनि खुसी, त्यस्तो केही सोचमै थिएन के त्यसले त्यस्तो गर्छ भनेर।
के लाग्छ तपाईँहरूलाई छवि ओलीकै कारण हाम्रो बहिनीले चाहिँ
अब हामीले किन भन्नु पर्यो, लेटरमा नै लेखिरहेको छ, हजुरहरूले पनि त देख्नु भएको छ नि त, हजुरहरूले पनि देख्नु भएको छ। अब छविले मलाई यस्तो अवस्थामा पुर्यायो
ल्याएर छोड्यो भने
त्यो अवस्था चाहिँ के हुन सक्छ
भनेको छ, अब त्यो भनेपछि पो थाहा हुने, हामीलाई केही थाहै छैन के, हामीलाई केही पनि भनेको छैन।
अनुमानित?
अब के,
अनुमानित त अब हामी के भन्न सक्छौँ र है। त्यसमा त त्यो लेटरमा त यो अवस्थामा ल्याइन छोड्यो मात्र भनेको छ।
अब के तिनीहरूलाई थाहा होला कि छविलाई थाहा होला कि त्यसले सत्य तथ्य भन्नु पर्यो यस्तो हो उस्तो हो भन्न कि। अब हाम्रो अस्मिता त हामीसँग छैन कि अस्मिताले भन्ने हो। अब के भने अब मम्मी बुवालाई थाहा होला, हामीलाई त्यस्तो थाहा
तपाईँ कहिलेदेखि चिन्नुहुन्छ छविलाई?
छविलाई त हामीभन्दा 2 ब्याच अगाडिको हो, तर हामीसँग कहिले बोल्ने यस्तो हाँस्ने यस्तो पनि भएन, हामी कहिले पनि बोल्दैन थियौँ क्या।
उसलाई त किन नचिन्नु, अब यहीँ पर घर छ।
ए अगाडिको अब चिन्ने कुरो त भयो, चिन्छौँ हामी।
तपाईँहरू जस्तो मान्छेको हिँडाइ लाई खुवाइबाट नै त्यो कुराहरू थाहा पाइन्छ होइन?
हजुर,
त्यही छवि चाहिँ कस्ता खालका मान्छे हुन् खास?
अब कस्तो खालको भनिदिउँ, अब मलाई चाहिँ मन पर्दैन थियो त्यो केटा
मन पर्दैन?
नै।
के कुराले मन पर्दैन? कस्ता के खालका कुराहरूले चाहिँ तपाईँलाई उहाँ चाहिँ मन पर्दैन खास?
अब यस्तो हो, अब उसलाई यहाँ नजा त्यहाँ नजा, उसको आइडी चलाउने, उसको फोन चेक गर्ने, माया भन्ने त्यस्तो हो होइन नि त। माया भन्ने एउटा विश्वास हुन्छ नि त मायामा। अब उसको आइडी ले म तेरो चलाउँछु भन्ने, उसको सिम लैजाने खोसेर, अनि उसलाई उता नजा त्यता नजा भन्ने, उसले घुम्न जाँदाखेरि पनि अगाडि नै सोधेको थियो कि छवि म जान्छु है भन्दाखेरि कोसँग जान लाग्छस् भन्दाखेरि 3-4 जना दिदी हुनुहुन्छ भन्न भनिसकेपछि ऊ घरबाट बाहिर निस्किया हो क्या। भनेपछि अब त्यस्तो भन्ने अब के भन्ने अब त्योभन्दा।
खास
अनि मेरो बहिनीले चाहिँ साथीको बर्थडे थियो अरे उसको साथीको, अनि साथीको बर्थडेमा गएको रहेछन्। अब त्यसै दिन घुम्न जाने दिन त्यही बाटोमा के लान्तीमा अब साथीको बर्थडे थियो, साथीको बर्थडे थियो, साथीको बर्थडेमा चाहिँ अब गयो रहेछन्, उतै बस्ने प्लान रहेछ के उसको अस्मिताको। अनि उसले छविले चाहिँ कहाँ बस्न दिने हो, बस्न दिन्न, म त यिनीहरूलाई घरैसम्म छोड्याउँछु भनेर चाहिँ उसले यहीँ घरसम्म छोड्यायो, त्यहाँबाट थाहा भएन।
हस्, के भन्नुहुन्छ तपाईँ दुईजना आफ्नो साथीका लागि, जो मृतक अस्मिता छिन् बहिनीका लागि होइन, के भन्नुहुन्छ तपाईँहरू?
अब अस्मिताले न्याय पाउनुपर्छ भन्छ।
अस्मिताले न्याय पाउनुपर्छ।
हजुर।
तपाईँको भनाइ केही छ?
मेरो भनाइ पनि त्यही छ, अस्मिताले न्याय पाउनु पर्यो, उसले गल्ती गरेको स्वीकार्नु पर्यो, उसले साँचो साँचो भनोस् के, यस्तो होस् उस्तो हो भन्न, हामीलाई यस्तो उसमा नपारोस् कि, उसले भनोस् न, उसलाई थाहा छ नि त हाम्रो बारे।
अहिलेसम्म छवि ओलीले अस्वीकार गरेको भन्ने जानकारी पाउनु भयो तपाईँ?
नै त्यस्तो त छैन, हामीलाई थाहा भएन, अब थाहा भएपछि आन्टीलाई थाहा होला, हामीलाई त्यस्तो थाहा भएन। अब।
हस्, धन्यवाद।